त्यो कुरा चाहिँ त्यही कुरा हो। हेर्नुहोस्, अरू चाहिँ कुराहरू जस्तो चाहिँ नि यो बाइडेनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लाएर गएको थियो, चिनिहाले, नेपाल आएका रहेछन् उनी, नेपाल राम्रो देश छ, मलाई खुब मनपर्छ भनेर भने उनले चाहिँ वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोन्सनले चाहिँ रिसेप्सनमै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि। उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। खास गरिकन चाहिँ नि मैले प्लिनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तह मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको निम्ति चाहिँ यो लक्ष्य छ हामीहरूको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ नि कार्बन इमिसनलाई चाहिँ नि घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ नि यो कमिटमेन्ट नै भएको छ कोप 26मा। यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ नि अब चाहिँ नि नेपाल चाहिँ नि अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ। यो सबै कारणले त्यो ग्रिन हाउस ग्यासको कारणले के चाहिँ नेपालमा जो बाढ आयो, पहिरो आएको छ, अनयुजुअल वर्षा आएको छ, कति मान्छे चाहिँ दुई सयभन्दा बढी मान्छे मरिसकेका छन्, कति अझ